सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रकाशनलाई विश्वास गर्ने कि माननीय अर्थमन्त्रीज्यूको दावीलाई सही भन्ने कि सम्माननीय प्रधानमन्त्रीज्यूबाट कूटनीतिक समुदाय समक्ष भएको प्रस्तुतिलाई सही भन्ने कि सम्माननीय राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभाको सर्वोच्च संस्था सम्मानित सङ्घीय संसद समक्ष प्रस्तुत नीति कार्यक्रममा उल्लेखित विवरणलाई सही मान्ने? फरक फरक छन् विवरण, के चाहिँ सही हो, केलाई सही मान्ने? नीति तथा कार्यक्रम स्वयंमा पनि धेरै अन्तर्विरोधहरू रहेका छन्। उदाहरणका लागि मुद्दा नम्बर 5 र 14 लाई लिन सकिन्छ। सरकारको योभन्दा गम्भीर गैर जिम्मेवारी के हुन सक्छ? सदन र विश्व समुदायकै फरक कुरा गर्ने सरकारको तर्फबाट प्रस्तुत यस नीति तथा कार्यक्रमलाई कसरी विश्वास गर्ने? संसारका कुनै पनि देशका सरकार समस्याविहीन हुँदैन। कुन देशमा समस्या हुँदैन? आफ्ना आफ्ना खालका समस्या सबै देशमा हुन्छन्। हरेक सरकार समस्या समाधान गर्नका लागि बनेको हुन्छ। सरकार बन्छ किन भन्दा समस्या हुन्छन् र ती समाधान गर्दै अगाडि बढ्नुपर्छ। विकासका समस्या हुन्छन्, शान्ति सुव्यवस्थाका समस्या हुन्छन्, जनतालाई सेवा पुर्याउने डेलिभरीका समस्याहरू हुन्छन्, अनेक समस्याहरू हुन्छन्। तिनलाई सम्बोधन गर्न नै सरकार बन्छ। समस्या त हरेक ठाउँमा हुन्छन् र सरकार भनेको समस्या समाधानकै लागि बन्ने हो। समस्यालाई दोष लगाएर सरकार उम्किन मिल्छ र? धेरै पर नजाउँ, हाम्रै देशको विक्रम सम्वत 74 भन्दा अघिको एक दशकमा 4% भन्दा कम दर रहेको आर्थिक वृद्धि आर्थिक वर्ष 73-74, 74-75 र 75-76 को 3 वर्षमा सरदर 6.5%ले बढेको थियो। सोही अवधिको विश्लेषण गर्दै बेलायतबाट प्रकाशित हुने the economist पत्रिकाले सन् 2019 को डिसेम्बरमा नेपाललाई उच्च आर्थिक वृद्धि हासिल गर्ने विश्वका 10 मुलुकभित्र समावेश गरेको थियो। कति छिटै, कति छिटै 2 वर्षमा तपाईहरूले विश्वका तीव्र आर्थिक विकास गर्ने 10वटा देशभित्र पुगिसकेको नेपाललाई नागपासा खेले चाहिँ 99बाट 2मा कसरी झार्नुभयो 2 वर्षमा? यही समस्याका बीचमा विश्व अर्थव्यवस्थाको दोस्रो ठूलो अर्थतन्त्र मित्र राष्ट्र चीनको र पाँचौं ठूलो अर्थतन्त्र मित्र राष्ट्र भारतको आर्थिक वृद्धि दर सन् 2023मा क्रमशः 5% र 6.4% हुने अनुमान एसियाली विकास ब्याङ्कले गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हाम्रो आर्थिक वृद्धि दर 2.16%मा खुम्चिने अनुमान गरेको छ। यो पनि पुग्नेवाला छैन, पछि हेर्नुहोला। सम्माननीय सभामुख महोदय, नेकपा एमालेको सरकारलाई विस्थापन गरी बनेको काङ्ग्रेस माओवादी केन्द्रसहितको गठबन्धन सरकार नै हाम्रो अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारक हो। प्रधानमन्त्रीज्यूलाई लाग्या होला यो सरकार राम्रो छ, सफल छ भनिदिए हुन्थ्यो। तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन् सभामुख महोदय, तथ्याङ्कहरूले अर्कै कुरा बोल्छन्। हामी कसरी समर्थन गरौँ, कसरी प्रशंसा गरौँ? अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो। अस्ति एकजना मित्रले भन्नुभयो के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर। त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउनका लागि, अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि यो गठबन्धन बन्नु परेको थियो? यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको? यो दुःखको कारण भएको छ यो गठबन्धन। अर्थतन्त्र बिग्रिँदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छन्, तर यो नीति दस्तावेज त्यसतर्फ उदासीन छ। उच्च दरको आर्थिक वृद्धि कसरी हासिल गर्ने, उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने, लगानीका स्रोतहरू कसरी जुटाउने, स्रोतको बचत कसरी गर्ने, सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रमा अनुशासन कसरी कायम गर्ने, बाह्य क्षेत्रलाई कसरी सन्तुलित बनाउने, सङ्कटापन्न अर्थतन्त्रलाई पुनर्जीवन दिई सुदृढ बनाउँदै कसरी आर्थिक स्थायित्व कायम गर्ने, यी समकालीन आवश्यकताका विषयमा सरकारले कुनै नीति कार्यक्रम दिन सकेको छैन। आर्थिक नीतिका हिसाबले प्रस्तुत दस्तावेज पोलिसी प्यारालाइसिसको नमुना बनेको छ। सरकार अर्थतन्त्रलाई अस्थिर बनाउँदै विगतका उपलब्धिहरूलाई समेत समाप्त पार्ने नियतका साथ अग्रसर भएको देखिन्छ। सभामुख महोदय, प्रस्तावित नीति तथा कार्यक्रमले लोकतन्त्रलाई सुदृढ बनाउने, लोकतान्त्रिक अभ्यासलाई अर्थपूर्ण बनाउने, जीवन पद्धतिको रूपमा विकास गर्ने र लोकतन्त्रप्रति सबैको आस्था एवं विश्वास मजबुत बनाउने विस्तृत खाका, कम्प्रिहेन्सिभ फ्रेमवर्क देशलाई दिन सक्नु पर्थ्यो, सकेको छैन। सरकारप्रति जनताको विश्वास बढ्ने कुनै कार्यक्रम प्रस्तावित भएका छैन। सरकारले तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी मुलुकमा सङ्घीय शासन प्रणालीलाई सफल बनाएको उद्घोष गरेको छ, त्यस्तो दावी गरेको छ। तिनै तहको निर्वाचन कुन हदसम्मको अराजकता, अशान्ति, त्रासदीपूर्ण र ठगी तथा जालसाजीयुक्त थियो। मैले यसअघि पनि सम्मानित सदन समक्ष यथार्थ घटनाहरू राखिसकेको हुनाले यहाँ दोहोऱ्याइरहन चाहन्छु। मान्छेको मृत्यु भएको छ, मान्छे घाइते भएका छन्, बुथ कब्जा भएको छ, गणना नसिद्धिँदै घोषणा भएको छ। यस्ता कुराहरूलाई शान्तिपूर्ण, अनि ती मान्छे के भएर आत्महत्या गरे हुन् कि के गरे हुन् त्यो मान्छेहरूले? खुटी खुटीकन भागेर गएकालाई घरबाट तानी तानीकन ल्याएर हत्या गरिएको छ। शान्तिपूर्ण भएको छ सबैतिर, अमन चैन, राम राज्य। म आज पनि दोहोऱ्याउन चाहन्छु, यी सम्पूर्ण निर्वाचनमा सर्वसाधारण मारिएका छन्, बुथ कब्जा भएको छ, राज्य सत्ताको चरम दुरुपयोग भएको छ, मतगणना नै नसकी परिणाम घोषणा गरिएको छ, निर्वाचनमा सत्ता पक्षबाट व्यापक धाँधली भएको छ। सङ्घीयतालाई मजबुत बनाइयो भनेको छ, मजबुत बनाउन ठुलो काम गरियो भनेको छ, तर सबैलाई साथ लिएर हिँड्ने प्रवृत्ति नै देखाइएको छैन। सङ्घीयता त सबै प्रदेशहरू, स्थानीय तहहरू सबैलाई साथ लिएर, सबैको विश्वास जितेर समन्वयात्मक ढङ्गले काम गर्दा अगाडि बढ्ने हो, मजबुत हुने हो। तर त्यस ठाउँमा अहिलेको सरकारले म प्रधानमन्त्रीबाट हटेपछि राष्ट्रिय समन्वय परिषदको एउटा बैठक बोलाएको छैन, मुख्यमन्त्रीहरूलाई एकपल्ट जम्मा गरेर सरसल्लाह गरेको छैन, कुराकानी गरेको छैन। अहिले पनि बजेट बनाउने बेला भइसक्यो, नीति कार्यक्रम प्रस्तुत भइसक्यो, तर प्रदेशहरूलाई बोलाइएको छैन, प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाइएको छैन, प्रदेशका समस्या के छन्, कसरी गर्नुपर्छ भनिएको छैन, स्थानीय तहहरूसँग कुनै सोधपुछ छैन। मैले आफ्नो समयमा त्यसको दायरा विस्तृत गरी गरिकन त्यसका प्रतिनिधि संस्थाहरू समेत नगरपालिका सङ्घ, गाविस महासङ्घ, गाउँपालिका महासङ्घ र जीविस महासङ्घ, यिनीहरूका समेत प्रमुखहरूलाई बोलाएर, मुख्यमन्त्रीजीहरूलाई बोलाएर, प्रदेशका योजना आयोगहरूलाई बोलाएर त्यसरी अन्तर्क्रिया गराएको थिएँ पटक पटक। र उहाँका प्रदेश प्रादेशिक समस्याहरू के छन्, के झेलिरहनु भएको छ र त्यसमा सङ्घीय सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने कुरामा छलफल गरिएको थियो। तर म प्रधानमन्त्रीबाट हटेपछि सङ्घीय भावनालाई, त्यो स्पिरिटलाई समातिएकै छैन अनि सङ्घीयतालाई दह्रो बनाएको आदि, सङ्घीय शासन प्रणालीलाई सफल बनाएको भनेको छ। यहाँ सङ्घीय शासन प्रणाली केही पनि नगरेपछि सफल हुन्छ? कसैसँग सरसल्लाह नगरेपछि सफल हुन्छ? अहिले प्रधान न्यायाधीश चाहियो कि चाहियो भन्ने कुरा उठेको छ, चाहियो कि चाहियो, यस्तो इम्प्रेसन दिन खोजिएको छ। मानिलिउँ प्रमुख प्रतिपक्षले गर्दाखेरि यो 23 महिना संवैधानिक परिषदको बैठक किन बोलाइएन एकपल्ट पनि? 23 महिना संवैधानिक परिषदको बैठक नबोलाउने, एउटा प्रधान न्यायाधीशमाथि महाभियोग लगाएर छोडिदिने, महाभियोगको प्रस्ताव निर्णयार्थ अगाडि जान नदिने, अनि यस ढङ्गले बदनियतपूर्ण ढङ्गले काम गरेर अनि लोकतन्त्र हुन्छ? यसरी समयमा कामहरू हुन्छन्, यसरी न्यायिक ढङ्गले, न्यायोचित ढङ्गले र पारदर्शी ढङ्गले कामहरू हुन्छन्? त्यसरी कामहरू हुन सक्दैन। त्यसकारण म भन्न चाहन्छु, यस्ता कुराहरू कमी कमजोरी आफूले गर्ने, र दोष अर्काको टाउकोतिर लगाइदिने। यो खालको परिपाटीलाई छोड्नुपर्छ र एउटा संवाद, सहमति र सहकार्यको बाटोतिर राष्ट्रिय राजनीतिलाई फर्काउनुपर्छ। त्यतापट्टि म प्रधानमन्त्रीजीको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।